सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ।
यस हप्ताको पृष्ठपोषण कलस्सी 3:22 देखि 25 सम्म रहेको छ र आजको मुख्य पद कलस्सी 3:23 छ, जसमा यसरी लेखिएको छ, तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आजको पदलाई हामी हेर्छौँ भने दास प्रथाको कुरा पाउँछौँ। अहिलेको समयमा दास प्रथाको अन्त्य भइसकेको छ। हामी अहिलेको युगमा दास भएर बसेको मानिसलाई भेटाउँदैनौँ। त्यसैले उनीहरूको मनस्थिति कस्तो हुन्छ भने थाहा पाउन सक्दैनौँ। तर उनीहरूको मनमा केवल एउटा कुरा आउन सक्थ्यो होला, जसरी भए पनि आजको दिन बित्योस् र खान पाओस्। त्यसो भएर उनीहरूमा इमान्दारिता हुँदैन। तर आजको समयमा हामी यस पदलाई निहालेर हेर्छौँ भने इमान्दारिताको कुरा गरेको हामी भेटाउँछौँ। बाइबलमा हामीले इमान्दारिताको कुरा गरेको धेरै पटक भेटाउँछौँ। बाइबलमा विश्वासको बारेमा बुझ्नको लागि इमान्दारिता पनि ठुलो भाग हो। दास प्रथा भन्नाले के बुझिन्छ भन्दा जसलाई उसको इच्छा विरुद्ध अरूको अधीनमा राखिन्छ त्यसलाई दास प्रथा भनिन्छ। दासको कुनै किसिमको फाइदा र अपेक्षा केही पनि हुँदैन। बरु दासले जति मेहनत गरे तापनि यसको परिश्रमको फल उसको मालिकलाई हुन्छ। जतिखेर हामीले काम गरेर त्यसको फाइदा आउँछ भने हामीलाई अरू मान्छेले राम्रोसँग काम गर भन्नु पर्दैन। हामी आफूले नै खुसी भएर गर्छौँ। तर इमान्दारिता चाहिँ कहिले चाहिन्छ? इमान्दारिता चाहिँ जुन बेला हामीले काम गर्छौँ त्यस समयको फाइदा हामीलाई नभए तापनि खुसी साथ गर्यो भने यसलाई इमान्दारिता भन्न सक्छौँ। हामीले संसारमा दुईजना बाहेक सबैलाई ठग्न वा छल्न सक्छौँ। आफैलाई र परमेश्वरलाई हामीले ठग्न सक्दैनौँ। यदि म जहाँ गए तापनि आफूलाई कसरी ठग्न सक्छु र? र त्यसको साथै परमेश्वर जो सबै ठाउँमा रहनुहुने परमेश्वरलाई पनि कसरी ठग्न सक्छु र? त्यसो भएर त्यस पदले यसरी भन्दछ, तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। परमेश्वरलाई हामीले कस्तो प्रकारको सेवा गर्न सक्छौँ होला र? किनकि उहाँलाई हाम्रो कुनै पनि किसिमको सेवा सहयोग आवश्यक पर्छ र? तर परमेश्वर आवश्यकता चाहेको मानिसलाई सेवा गरेको चाहनुहुन्छ, जुन चाहिँ परमेश्वरको सेवा गरे जस्तै हो। पहिला पहिला परमेश्वरलाई खुसी तुल्याउनको लागि विभिन्न किसिमको बलि चढाउँथ्यो, तर बलिको युग बिति गइसकेको छ। अहिलेको समयमा कसैको सेवा गर्यो भने परमेश्वरको सेवा गरे जस्तै गर्नु हो। त्यस्तो इमान्दारिता विश्वासको उत्तम चरण हो। यदि हामीले फाइदाको पछि मात्र लाग्छौँ भने त्यस्तो खालको जीवन जिउन सक्दैनौँ। तर परमेश्वरको काममा चाहे फाइदा वा बेफाइदा जे हुन्छ त्यसमा काम चाहिँ परमेश्वरप्रति गर्ने हो भनेर मन बोक्यो भने त्यो मानिस विश्वासको उत्तम चरणमा पुगिसकेको हुन्छ। त्यसो भएर हामीले जे गरे पनि दिलोज्यानले गर्यौँ भने परमेश्वर खुसी हुनुहुन्छ भनेर सोच्छौँ भने त्यो मानिस विश्वासको उत्तम चरणमा पुगिसकेको भन्न सक्छौँ। प्रभु येशू क्रुसमा टाँगिनु भयो। उहाँ क्रुसमा टाँगिँदा उहाँलाई के फाइदा हुन्थ्यो र? उहाँले अरूहरूको फाइदाको लागि मर्नुभयो। त्यस कारणले जे प्रभुले क्रुसमा गर्नुभयो त्यस्तै म पनि उहाँको पछि लागेर त्यस्तै जीवन जिउन चाहन्छु भनेर हामीले क्रुसलाई मण्डलीको सङ्केत बनाएका छौँ। हामीले उचाल्न खोजेको मृत्यु, दुःख र पीडा होइन, तर प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगिएर देखाउन खोज्नु भएको इमान्दारिता हो।
येशू ख्रीष्टको पछि लाग्ने मानिस जो आफ्नो फाइदाको भन्दा अरू मान्छेको फाइदाको लागि आफ्नो ज्यान पनि दिन सक्ने मानिसलाई क्रिस्चियन भन्छौँ। त्यसो भएर अरू मान्छेहरूले हेर्ने वा नहेर्ने नजरमा कुनै मतलब छैन, तर हाम्रो मनमा सधैँ बोकिराख्ने कुरा चाहिँ हामीले दुईजनालाई ठग्न सक्दैनौँ भन्ने हो। यदि अरू मान्छेले हेर्दा काम गर्ने, नहेर्दा काम नगर्ने त्यस्तो गर्छौँ भने हामीले उसलाई त ठग्न सक्छौँ होला, तर आफैलाई र परमेश्वरलाई चाहिँ ठग्न सक्दैन। मानिसहरू हुँदा वा नहुँदा हाम्रो व्यवहार फरक छ भने हामी सँगै सधैँ रहनुहुने इमानुएल परमेश्वरलाई व्यवस्था गरेको हुन्छ। हामी क्रिस्चियनहरूको जीवन चाहिँ फाइदा पछि लाग्नु होइन, तर हामीले जे गरे तापनि परमेश्वरको अगाडि गरिरहेका छौँ भनेर स्वीकार्नु चाहिँ इमान्दारिता हो। इमान्दारिता भन्नाले परमेश्वरको आदर सम्मान गर्नु हो, किनभने परमेश्वरको नजरमा हामी उम्कन सक्दैनौँ। त्यसो भएर हामीले जे गरे तापनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर सोच्छौँ भने परमेश्वर सँगसँगै हिँड्नु हो। परमेश्वर चाहिँ जताततै हुनुहुन्छ। हामी परमेश्वरको नजरबाट कहीँ पनि लुक्न सक्दैन। त्यसो भएर हामीले जे गरे तापनि परमेश्वर हाम्रो साथमा नै हुनुहुन्छ।
सबैलाई जय मसीह। आज म फेरि केही प्रश्न र एउटा कथा लिएर आएको छु। सुरुमा म प्रश्नबाट सुरु गर्छु है। घरमा भाँडा माझ्दा कहिल्यै अल्छी गरेर माझेको जस्तो गरेको छौ? वा सामान किन्न जाँदा एकछिन साथीसँग खेल्ने र अलि ढिला घर जाने गरेको छौ? कुच्चो लगाउँदा लगाए जस्तो गर्ने र आमाको आँखा छलेर फुत्त खेल्न जाने गरेको छौ? यो सबै तिमीहरूले मन लागेको समयमा गरेको हुनुपर्छ होला त? यदि कुनै काम गर्न तिमीहरूलाई साह्रै मनपर्छ र त्यही काम गर्न लगाउँदा तिमीहरू साह्रै खुसी भएर गर्छौ, चाहे कसैले नजर राखोस् या नराखोस्, चाहे कसैले तारिफ गरोस् या नगरोस्, तिमीहरू त्यो काम पुरा आनन्दले गर्छौ, होइन त? आजको वचनले हामीलाई तिमीहरू जे गर्छौ दिलोज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै भन्दछ कलासी 3:23 ले। यहाँ हामीले हाम्रो हरेक काम गर्दा मनमा परमेश्वरको आनन्द र आदर साथ गर्नुपर्छ भनी सिक्न सकिन्छ। अब कथालाई सुनेर फेरि छलफल गर्नेछौँ है। व्यापारी र उसको नोकरहरू। आजभन्दा धेरै वर्ष पहिले कुनै एक सहरमा ठुलो व्यापारी बस्थ्यो। ऊ साह्रै कुशल व्यापारी थियो। ऊ व्यापारको कारणले प्राय घरमा भन्दा बढी विभिन्न सहरहरूमा गइराख्नु पर्थ्यो। व्यापारीले आफ्नो सेवाका लागि केही नोकरहरू राखेको थियो। व्यापारी धेरै धनी थियो, त्यसैले उसको घर पनि धेरै भव्य र शानदार थियो। उसले घरको कामहरू गर्नलाई 10 जना नोकरहरू राखेको थियो। ती नोकरहरूले घरको सबै कामहरू गर्नु पर्थ्यो। 10 जना मध्ये कोही कोही अल्छी नोकरहरू थिए भने कोही कोही परिश्रमी पनि थिए। जब व्यापारी व्यापार गर्न घरबाट निस्किन्थ्यो, ती अल्छी नोकरहरू गर्नुपर्ने काम नगरेर काम ठगी गर्ने गर्थ्यो। यो कुरा व्यापारीलाई थाहा नै थिएन, जसले गर्दा अल्छी नोकरहरू आराम गर्थे भने परिश्रमी नोकरहरू भने सधैँ मेहनत गर्थे। एक दिन व्यापारी एक हप्ताको लागि नजिकैको सहरमा जानु पर्यो। ती अल्छी नोकरहरूले व्यापारी घरमा रहँदा भने एकदमै मेहनत गरे जस्तै काम गरेको देखाउँथे। वास्तवमा उनीहरू व्यापारीको चाकरी गर्न धेरै सिपालु थिए। जब व्यापारी घरबाट निस्कियो तब फेरि ती अल्छी नोकरहरू कामलाई छोडेर कोठामा आराम गर्न गइहाले। ती अल्छीहरू एक हप्तासम्मै कुनै पनि काम नै नगरी बितायो र सबै काम परिश्रमी नोकरहरूले नै गर्नु परेको थियो। परिश्रमी नोकरहरूले बारम्बार काममा सघाउन आऊ भनी बिन्ती गर्दा पनि उनीहरूले मानेका थिएनन्, जसले गर्दा जब व्यापारी घर फर्क्यो उसले देख्यो कि कोही नोकरहरू बिरामी थिए। उसले तुरुन्तै डाक्टरहरूलाई बोलायो र जाँच गरिसकेपछि डाक्टरले यसरी भन्यो, उनीहरूले धेरै काम गरेको र पर्याप्त आराम गर्न नपाएको कारणले बिरामी भएको हो। चिन्ता लिनु पर्दैन, केही दिन आराम गरिसकेपछि निको भइहाल्छन्। यो सुनेर व्यापारीलाई शङ्का भयो कि काम सबै नोकरहरूले गरेको छैन र कोही कोही ऊ घरमा नहुँदा काममा ठगी गरिरहेको छन्।
केही दिनपछि बिरामी परेको नोकरहरू पनि ठिक भयो। यो पल्ट व्यापारीले कुन नोकर इमान्दार र कुन नोकर बेइमान भनी थाहा पाउन उपाय लगायो र भन्यो, सबैजना आज खेतमा जानु र त्यहाँ उम्रेको झारहरूलाई उखलेर फाल्नु र पुरै काम सकाएर मात्रै फर्किनु। सबै नोकरहरू खेतमा पुग्यो। खेतमा धेरै नै झारहरू उम्रेको थियो। खेतमा पुग्न साथ अल्छी नोकरहरू नजिकैको रुखको फेदमा गएर आराम गरिहाले। तर जो जो परिश्रमी थिए उनीहरू कामलाई पुरै इमान्दारीका साथ गरिरहे। साँझमा काम सकियो। तब जसले काम गरेको थियो उनीहरू पुरै हिलोले लतपतिएका थिए। उनीहरूको यो हालत देखेर अल्छीहरूले तिनीहरूको गिल्ला उडाए। नोकरहरूले नजिकैको नदीबाट आफ्नो अनुहार, हात, पाउलाई पखाल्यो। जब सबैजना व्यापारीको घरमा पुग्यो, व्यापारीले सबैलाई धेरै ध्यानले निहाल्यो र अल्छी र इमान्दारी नोकरलाई उनीहरूको कपडामा लागेको हिलोको दागबाट छुट्यायो। जो जो इमान्दारले काम गरेको थियो उनीहरूलाई आफूसँगै खाना खानलाई बसायो र बेइमानीहरूलाई खाना खानलाई बस्नेहरूको सेवा गर्न लगायो। यसरी ती मेहनती नोकरहरूले आफू नोकर भए तापनि कामलाई दिलोज्यानले गर्थे, चाहे मालिकले देखुन् वा नदेखुन्। त्यसैले भाइ बहिनीहरू, हामीलाई दिएको जिम्मेवारी कामहरू हाम्रो पुरा हृदयले गर्नुपर्दछ। भाइ बहिनीहरू, हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामीहरूको जीवनबाट त्यो प्रेम प्रकट गराउनु पर्दछ। हामीहरूले गर्ने काम पुरा मन लगाएर गर्नुपर्दछ। हरेक परिस्थितिमा परमेश्वर मलाई हेर्नुहुन्छ भनी मनमा सम्झिँदै काम गर्नुपर्दछ। पक्कै हामीलाई गाह्रो होला, तर हाम्रो लागि इनाम पनि पक्कै राखिएको हुन्छ। हामीले गरेको इमान्दारिता देखेर अरू मानिसहरूले पनि परमेश्वरको प्रशंसा गर्न सक्छन्। हामी सधैँ इमान्दार भएर काम गर्नलाई गाह्रो हुन्छ। त्यसैले हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ कि हाम्रो मनलाई र हृदयलाई हामी नियन्त्रण गरेर प्रेम, भलाइ, दयाको जीवन जिउन सकौँ।
तपाईले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।